फेरि भइहाल्छ अर्को वर्ष।
होइन,
भइहाल्छ नि।
हाम्रो नेपालको चाहिँ पक्का गहनाहरू भनेको चाहिँ यही प्राकृतिक स्रोत साधनहरू नै हो। यो हरियाली वनपाखाहरू, यो खोला नालाहरू काट्ने तरिका नै हुन्छ नि
पनि देखाउनु
दिलीप दाइले काटिदिनु भयो।
यसको, कस्तो मजा आउँछ।
काटे है त्यहाँदेखि फर्लकै पल्टाइदियो सक्यो।
भातीहरूलाई काम छैन भन्छु भन्थ्यो एकपल्ट।
के छ दाजु फेरि एकचोटि?
भातेर सुतुवाहरूको काम छैन, रोग पाल्दै बस।
हातै यस्तो भयो नि
अनि कहाँ त्यस्तै हुन्छ, कहाँ यस्तोमा चल्नु झन् क्या दामी हुन्छ, ह्यान्डसम बनाउँछ।
है, ह्यान्डसम बनाउँछ होला। हाम्रो यो सिद्रा हुने अभियानको अर्को दिन आज हामी नयाँ रुटमा अगाडि बढिरहेका छौँ। यो यता हाम्रो दाजु दिप दिलुम्सा राई हुनुहुन्छ। आज सत्यजी चाहिँ पथरीतिर हाम्रो सङ्गठनको कामले जानुभएको छ भने सुमन भाइ आउँछु भन्दै थियो, आइपुगेको छैन अहिलेसम्म। दाइ पर्खिनु चाहिँ भन्दै थियो उसले, तर आइपुगेको छैन। तर पनि हामी बिस्तारै बिस्तारै उसलाई पर्खिँदै पर्खिँदै आज धरान 13 को त्यो जानकी चोक हुँदै ओह्रालो यो झुलुङ्गे पुल हुँदै अगाडि बढिरहेछौँ। आजको गन्तव्य स्थल चाहिँ हाम्रो कहाँ हुन्छ ठ्याक्कै थाहा छैन, हाम्रो दिप दाइले भन्नुहुन्छ।
आज घन्टा नजिकै हुन्छ,
नजिकै हो, नजिकै, तर सरप्राइज छ। अब ठ्याक्कै मलाई पनि थाहा छैन, हाम्रो दाइले पुऱ्याउनु हुन्छ, पुगेपछि भन्छौँ है त।
आउनु जानु एक घन्टा, आउनु जानु एक घन्टा।
अहिले चाहिँ पानी परिरहेको भएको कारणले गर्दा सर्दो पनि निकै ठुलो आइरहेको छ।
त्यहाँ बिहान त्यो पानी परेको रहेछ, त्यहाँदेखि यता पानी परेको थिएन, तल पानी परेको थिएन यहाँ।
यो चाहिँ झुलुङ्गे पुल हो। कुनै जमानामा चाहिँ धरानमा झुलुङ्गे पुल पहिलो पहिलो पटक बनिँदा निकै भाइरल भएको थियो, फेमस। यतातिर निकै खानु आउँथ्यो। म पनि सानो सानो थिएँ त्यतिखेर चाहिँ यतातिर घुम्न, फोटोसोटो खिच्न, खाजा खान धेरै धरानभित्र बाहिरबाट पनि मान्छेहरू आउने गरेको थियो है। अहिले त थुप्रो बनिएको छ। देवी थान छ अगाडि। ठ्याक्क यो पुल यता पारीबाट वारी आइसकेपछि चाहिँ यहाँ देवी थान छ।
मन्दिर छ एउटा,
अहिले त निकै राम्रो व्यवस्थित बनाएको रहेछ, खुसी लाग्यो देखेर। देवी थान छ
मा जगत जननी मन्दिर छ यहाँ, मा जगत जननी मन्दिर।
चौतारो। यतातिर थुप्रो खाने, बस्ने, घुम्ने, हेर्ने रेस्टुरेन्टहरू छ। जगत जननी माता रक्षा गर्नुहोस्। यतातिर होटल हो। अब हामी चाहिँ यो बाटो बाटो हुँदै जान्छौँ। छुट्टी भएर आउँदैछ नानीहरू पनि बालिका स्कुलको। झन् छेक्नेहरूलाई भाइरल गरिदिनुपर्छ। अब आजको हाम्रो रुट कता हो त ठ्याक्कै?
हाम्रो यही माथिसम्म हो, टाढो छैन, आउनु जानु एक घन्टा।
टाढो छ तै उकालो लाग्दैछौँ है अब हामी बिस्तारै बिस्तारै हेर्दै गर्नु होला भिडियो चाहिँ।
चिन्डेरो ग्याङले थाहा पायो भने अनि
यस्तो छ है। यहाँ चाहिँ धरान 20 पर्छ पुल, उता पारी चाहिँ 13, यतापट्टि धरान 20। 20को चाहिँ अझै पनि यति अब के भनौँ होइन, दुर्गम दुर्गमै छ। टाढो माथि डाँडाहरूबाट, चिन्डे डाँडा जस्तो ठाउँहरूबाट चाहिँ नानीहरू यसरी पढ्न आउँछ हिँड्दै हिँड्दै। यस्तो छ बाटोहरू। तर अहिले त माथि त ठुलो बाटो पनि बनिसकेको छ। उता पढेर आइसकेको बालिका स्कुल। त्यो झुलुङ्गे पुलको बाटो अलिकति उकालो चढेपछि यो राम्रो बाटो आउँछ। यो बाटो हुँदै चाहिँ तपाईँको माथि चिन्डे डाँडा पनि पुगिन्छ। अहिले चाहिँ यो बाटो सुम्निया पारमा प्रतिष्ठान नेपालद्वारा निर्माणाधीन अवस्थामा रहेको, निर्माण हुन लागेको चाहिँ सुम्निया पाराको विशाल प्रतिमा हुने ठाउँ। पहिला हेर्दा चाहिँ बाटो धेरै राम्रो स्तर उन्नति भएको छ, अहिले ठुलो बनिँदैछ। अब हामी दुईजना मात्र भयौँ आज, दाइ भाइको यात्रा अगाडि बढिरहेको छ। ल
भातीहरूलाई काम छैन भन्छु भन्थ्यो एकपल्ट।
के छ दाजु फेरि एकचोटि?
भातेर सुतुवाहरूको काम छैन, रोग पाल्दै बस।
ल ल है साथीहरूलाई राम्रो डाइलग दाइकोबाट, यसलाई चाहिँ ज्ञानको स्वरूप लिनुपर्छ। भातेहरूलाई काम छैन, रोग पाल्ने, बस्ने, सुत्ने। ल मनसुनमा हाम्रो इभिनिङ वक यस्तो हुन्छ। बर्खा लागेपछि चाहिँ धरानको जताततै मुहानहरू छ खानेपानीको, यसरी सुसाउँछ, यसरी आउँछ।
यो काली खोला भन्छ, खोलाको नाम भन्छ काली खोला।
काली खोला, काली खोला।
है आइरहेको छ। अब एकछिन यहाँ सुमन भाइलाई पर्खिनुपर्छ होला, भर्खरै फोन गऱ्यो। गाउँघरतिर चाहिँ रनिङ तान्यो। बल्ल बल्ल हाम्रो सुमन भाइ चाहिँ अलिकति दाइको यो अब डायलग भेटेपछि आउँदैछ। त्यही पनि यो भाइलाई पर्खिँदाखेरि अलिकति हामीले ढिलो भएकै हो, आउनु चाहिँ आयो, यति भए पनि ठिक छ। साथीले कोसिस गर्दैछ। लु लु पेट हेरेर पेट कत्रो छ।
तिमी क्या अगाडि उठ्यौ, तिमी आधी घन्टा आएर अगाडि पर्खनु हामीलाई जहाँ पनि क्या। 4 बजी आयो, आऊ भनेको आउँदैन आउँदैनौ, तेरो मलाई चाहिँ हुनु पर्ला
दाइको पुरा गुनासो भइसक्यो ढिलो भएर हाम्रो यहाँ।
4:20 ट्याक्कै। 4:20 हौ।
होइन घरबाट हिँड्दा चाहिँ भने हो।
तिमी चाहिँ किन बसिरहेको हुन्छ अफिसमा?
स्टेप अब उकालो लाग्दैछौँ है हामी।
लास्ट टिममै छु त पहिलाको त।
खतरा हाले सोह्रको बेला त।
बाई खतरा हो नि।
ए यस्तो छ यार। नेचुरल रिसोर्सेस, प्राकृतिक स्रोतहरू चाहिँ यस्तो छ। नेपाल चाहिँ हामी प्राकृतिक सम्पदाले धनी देशहरू हो मध्येको एक। अझ झन् जलस्रोतको कुरामा त नम्बर 1, नम्बर 2 भनौँ न त होइन, नम्बर 1 त ब्राजिललाई भनिन्छ क्यारे। दोस्रो धनी देश। पानीहरू चाहिँ बसाउनु थालिहाल्छ, त्यति राम्रो आएको। तर भने नि यो नयाँ बनेको ड्रेन थियो, अब माथिबाट पहिरो झरेर यो पनि ब्लक भएको छ। यसरी ब्लक हुँदा चाहिँ समस्या हुन्छ बाटो बाटोमा। अघि एउटा देखियो पानीको मुहान सफा न सफा, फेरि त्यस्तै अर्को। यो बाटो चाहिँ सर्टकट पनि हो, फेरि माथि चिन्डे जाने, यता यताबाट गयो भने। यहाँ यो बाटो आइरहेको पहेँलो बाँस रहेछ। वृद्ध अगाडि हुनुहुन्छ, सुमन भाइ त आउँदैछ होइन, अरू पनि टन्न आइरहेको छ, हिँड्ने टोलीहरू, कुद्ने टोलीहरू। बाटो बाटोमा यस्तो छ राम्रो राम्रो रेस्टुरेन्टहरू, तपाईँहरू पनि आउनु सक्नुहुन्छ है, हाइकिङ घुम्न, खाजा खानको लागि आरामदायी रेस्टुरेन्टहरू पनि।
यो बाटोहरूको बारेमा भन,
ए बाटो त अहिले धेरै राम्रो भएको छ नि। यो चाहिँ पहिरो जान्छ भनेर ताजारी ग्याबेन लगाएको हो। हाम्रो यात्रा पनि जारी नै छ। ए सानसानो राम्रो कटेजहरू, क्याफेहरू, यो चाहिँ
यसको भविष्य राम्रो छ। पछि गएर सुम्निमा पारुहाङ निर्माण हुँदै गर्दा यो कटेजहरू, यो होटलहरूको
अहिले पनि राम्रै छ, राम्रो बनाएको छ चिटिक्कै अन the वेमा यो ठ्याक्कै। र माथि चाहिँ नर्सरी जस्तो लाग्छ नि, म यो बाटो आउँदै पछि म हेर्छु, मजाको छ यो, देखिराख्नु तपाईँले पनि।
कुनै जाने हो हामी
पारी होइन यो घरमा,
देखाइदेऊ न यहाँबाट पनि हाम्रो नजिकै छ आज मान्छेको
ल हौ यो पारी खोइ जुम गर्दाखेरि यो एउटा घर देखिराख्नु भएको छ नि, यो यहाँ जानेलाई हामी चाहिँ आज दाइले त्यहाँ लानुहुन्छ हामीलाई, अहिले त हामी तलै छौँ। र यो माथिको कुरा गर्दै थिएँ कि मैले, यो नर्सरी जस्तो देख्छु म प्रायः यो बाटो हिँड्दाखेरि याद गर्छु, माथि राम्रो छ। अब यो पहाडतिर बाटो लैजान त सकिन्छ होइन, ढिलो चाँडो भए पनि, तर अलिकति समस्या भनेको त्यस्तो हुन्छ, भिरपाखाहरू झरिहाल्छ बर्खाको समयमा, त्यसले गर्दा यसरी अवरुद्ध हुन्छ होइन, रोडहरू बिग्रिन्छ। यहाँ पनि झरेको रहेछ, यसले गर्दा पनि अलिकति चाहिँ पहाडको जस्तै केसहरूमा चाहिँ यो समस्याले गर्दा पनि त्यहीँ पुरा झरेको रहेछ। जुन चाहिँ यो बाटो अहिले हामी उकालो गइरहेछौँ, चिने डाँडा जाने अनि विभिन्न ठाउँहरू जान्छ। यो बाटोको चाहिँ अहिले बनिँदै गरेको यहाँ सम्पूर्ण सूचना विवरण सूचना पार्टीमा राखेको रहेछ। यसको नाम चाहिँ, योजनाको नाम चाहिँ सुलीकोट मार्ग रहेछ। बाटो चौडा, पक्की ढल, ग्याबिन, रिटेनिङ वाल लगाई बाटो चौडा बनाउने रहेछ, विशेष गरी सबै हालेर है। कालो पत्थर चाहिँ अहिले होइन रहेछ, देखिरहेछौँ बाटोको चौडा बढेको छ होइन। यतापट्टि यो ड्रेनहरू बनिएको छ, एजिङहरू अनि यो वालहरू लगाइएको छ, यो अनुसार काम भइरहेको छ। र ठेक्का चाहिँ 03 धरान वर्क्स NCB 082 83 82 83 को आर्थिक वर्षको लागि भएको कारणले गर्दाखेरि धरान उपमहानगरपालिकाबाट भएको रहेछ। कुल लागत जम्मा कुल लागत चाहिँ 2,62,33,378 रुपियाँ, 41% भ्याटसहित गरेर।
2 करोड
बोलपत्रमा चाहिँ 2 करोड 58 लाख त्यो भ्याटहरू विभिन्न कुरा। यसरी चाहिँ यो बाटो बनिँदो रहेछ। जम्मा यहाँबाट चाहिँ लाभान्वित हुने चाहिँ 300 घरधुरी चाहिँ यो बाटोबाट है प्रत्यक्ष रूपमा लाभ लिने चाहिँ। त्यसरी राम्रो योजनामा चाहिँ बनिन्छ। अब पछि यो अहिले तपाईँको ड्रेनहरू र बाटो चौडा भइसकेपछि अनि रिटेनिङ वाल लागेर सुरक्षित बनाइसकेपछि चाहिँ यसलाई कालोपत्र गर्ने फेरि अर्कै योजना अर्कै बजेटबाट चाहिँ हुन्छ। राम्रो पनि भइरहेछ, ठुलो विकास भइरहेको छ। आमामामा यतापट्टि पारी त्यही अघिको काली खोला भन्यौँ हामीले, त्यो खोला माथि चाहिँ शिरमा चाहिँ निकै ठुलो पानी परेको जस्तो छ होइन, किन यताबाट चाहिँ पुरा धमिलो पानी आइरहेछ, यतातिरबाट सङ्लो आइरहेछ। यो छेउमा यो रिटर्निङ वाल भनेको यही हो, यो वालको पनि बजेट त्यसैभित्र पर्छ। यो बाटोलाई सुरक्षित बनाएको निकै मजबुत बन्दै बनाएको रहेछ। ल टोलीहरू पनि आउँदैछ, पानी हो यहाँबाट यस्तो खोलामा युवा जोस छ है भाइहरूमा। ल साथीहरू, हामी अगाडि बढिरहेका छौँ। अब हामी भने यतापट्टि जान्छौँ, आज अर्को रुट दुईतिर बाटो छ। यो बाटो यसो गयो भने चिन्डे डाँडा सुम्निमा पारुहाङको प्रतिमा निर्माण हुने ठाउँ पुग्छ भने अब हामी आज यतापट्टि जाँदैनौँ, प्रायः गइरहेको त्यतातिर चाहिँ नयाँ रुट यतापट्टि जान्छौँ। हाम्रो दिप दाई गइसक्नु भएको छ, सायद यो नयाँ खोलेको ट्र्याक नयाँ बाटो हुनुपर्छ। र हाम्रो यात्रा यसरी अगाडि बढिरहेको छ आजको। ए माथि मुहानमा पानी परेर होला धमिलो आइरहेछ। यो नयाँ ट्र्याक भर्खरै खुलेको। सुमन भाइ आउँदैछ त्यताबाट। भाइ अलि छिटो ल है ल है। ए ट्र्याक खोल्ने गाडी यहीँ छ हुन्डाइको। ल नयाँ ट्र्याक आज। ल कस्तो अचम्म हेर्नुहोस् त हजुर, तलतिर घरहरू छ, बस्तीहरू, त्यो गोठहरू रहेछ तल तल। विशेष गरी चाहिँ घर चाहिँ उतापट्टि होला पर। यसरी चाहिँ गाउँघरमा सबैजना सबै कुरा मिलाएर व्यवस्थित तरिकाले बसेको हुन्छ। माथितिर डाँडातिर पनि देखिरहेको छ, हुस्सो लागेको जस्तो पो देखिरहेछ माथितिर त। ल थाहा छैन भिडियो क्वालिटी चाहिँ कस्तो आइरहेछ। यो अलिकति अब साँझको समयमा अनि वरिपरि यस्तो हरियाली हरियालीभित्र छौँ हामी, त्यसले गर्दा अलिअलि अँध्यारो अँध्यारो आउँदाखेरि चाहिँ राम्रो क्वालिटी नआउनु सक्छ, त्यसको लागि चाहिँ क्षमा चाहन्छु। अब हामी अत्यन्तै राम्रो ठाउँमा आइपुगेको छौँ। यो हो क्या हाम्रो नेपालको चाहिँ पक्का गहनाहरू भनेको चाहिँ यही प्राकृतिक स्रोत साधनहरू नै हो। यो हरियाली वनपाखाहरू, यो खोला नालाहरू होइन, यस्तो कुराहरू छ। यसले गर्दाखेरि चाहिँ हो क्या हाम्रो नेपाल चाहिँ प्राकृतिक सम्पदाको धनी देश भन्नुको कारण चाहिँ त्यस्तो चाहिँ। ल एकैछिन हाम्रो यहाँ यो खोलामा चाहिँ फोटोसुट हुँदैछ है, हामी चाहिँ यसरी रमाउँछौँ।
खोला सबै निकालिदिएको होइन, यो चाहिँ जाउँ
ल अगाडि बढ्यो हाम्रो यात्रा।
लु जाउँ।
ल यस्तो छ अब गाउँघरतिरको बाटोहरू यस्तै हुन्छ है, सबै कुरा देखाउने प्रयास गर्दैछु।
यता ड्रागन खेती भएको, ड्रागन फ्रुट खेती भएको ठाउँतिर जानु
एक एकवटा चाहिँ खानुपर्छ होला गोटाको किनेर, एक गोटाको क्या आइसकेपछि बोटमै टिपेर।
किनेर
हाम्रो डाइट चाहिँ मुख चाहिँ पानीले अलिकति भिजाएर।
कति जानु किनेर होइन,
ल आज चाहिँ अलिकति फरक रुटमा आएको कारणले गर्दा मलाई पनि मजा लागिरहेको छ खोला नालाहरू हेर्दै। अझै माथि ड्रागन फ्रुट छ, एउटा खेती अरे ड्रागन फ्रुटको, त्यहाँ चाहिँ अझै पुगेपछि तपाईँहरूलाई देखाउँछु। भिडियो चाहिँ स्किप नगरी हेर्नु होला साथीहरू। यस्तो यस्तो अझ कहिलेकाहीँ के गर्नु, देश बनाउनको लागि हामी पनि स्वस्थ रहनै पर्छ। यहाँ देश बनाउने योद्धाहरू दुईजना।
बनाउँदिनँ म त
यो चाहिँ गाउँघरको चाहिँ यस्तो हुन्छ है इन्भाइरोमेन्ट, अलिकति हाइटमा पुगिसकेपछि पनि हेर्नु त, धरानदेखि त्यति माथि त होइन तर कस्तो राम्रो क्या, हुस्सो पो लागिरहेछ है। यस्तो हेर्न पाउँछौँ। ए गाई गोरुहरू छ अब, ए कस्तो दामी ठाउँमा माथि घर रहेछ, यतापट्टि घर छ। प्रायः जस्तो चाहिँ नेपाल अधिराज्यभर नै अलिकति टाढा पाखातिर चाहिँ हामीले तामाङ समुदायका हाम्रा आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूको बसोबास प्रायः देख्छौँ। यहाँ पनि यो घरको यो अगाडि देख्दाखेरि यो तोरणहरू देख्दाखेरि चाहिँ त्यस्तै। र तल चाहिँ है भ्यू अफ धरान है, अलिकति वेदर क्लियर छैन यो हाइटबाट, तर पनि देखिरहेको छ दुईवटा डाँडा यस्तो यस्तोको बिचमा। र हाम्रो यात्रा पनि अगाडि बढेको बढेको छ। सम्भवतः ऊ त्यो पारीको हुनुपर्छ ड्रागन फ्रुट। अघि देखेको घर नजिक लगभग आइसकिसकेका छौँ हामी, गइरहनु भएको छ।
यतापट्टि मकैहरू मजाले लागिरहेछ, मकै पाक्ने सिजन पनि हुँदैछ। के गफ गर्दैछ दुईजना दाजुभाइ। दाइ यो ड्रागन फ्रुट त क्या त्यो चिन्ने डाँडाबाट देखेको खेती हो के हो? त्यहाँबाट देखिन्छ नि एउटा हो। ए ल है, हामी त चिन्ने डाँडा हुँदाखेरि त्यहाँ देखिन्थ्यो क्या, पारी हेर्दाखेरि मजाको स्टेप बाई स्टेप खेती नै जस्तो त्यही खेती रहेछ ड्रागन फ्रुटको रहेछ। दिपदा चाहिँ यो बाटो धेरै पटक हिँडिसक्नु भएको कारणले गर्दा मलाई चाहिँ प्रष्टै थाहा छ। यता छ नि त चिन्ने डाँडा हो माथि हो, त्यहाँबाट हामीले हेर्दाखेरि चाहिँ यहाँ देखिन्थ्यो। आज त्यही ठाउँ ठ्याक्कै आउने मौका मिल्यो, आइरहेको छौँ। हाम्रो सायद गन्तव्य पनि त्यही ड्रागन फ्रुट खेतीसम्म नै हुनसक्छ आजको। यहाँबाट आहा लु है, आमामामा सोलिड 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 ठाउँ आयो।
ऊ रहेछ नि हाम्रो त भाइ
तर बाटो चाहिँ यो हो कि होइन, अब छिर्नु चाहिँ हामी यताबाट छिर्यौँ। ड्रागन खेती रहेछ। आहा यो होइन होला हौ बाटो चाहिँ, यो त कुखुराको उताबाट रहेछ।
हो, उताबाट उताबाट रहेछ, यताबाट।
कस्तो राम्रो ड्रागन खेती है। ल है, पर चिन्ने डाँडाबाट हेर्दा देखिने यही ठाउँ रहेछ। कस्तो राम्रो फलेको, नजिकबाट हेर्छौँ है हामी। झप्पै ड्रागन खेती गर्नुभएको रहेछ।
मैले सुनेको है, मैले पहिला जग्गा किनेको दिनुभएको नि।
अब फर्किने है।
ल
ल
यहाँ टिप्न लगाएको छु कि 1-2 किलो लैजाउँ
सन्चै हुनुहुन्छ नि दाइ?
ए यहाँ
भनेर अनि।
दाजु सन्चै हुनुहुन्छ?
हजुर एकदम ठिक छ है।
जोख्ने, यहाँबाट टिप्दै लाने धरान-२०। ल है, हामी चाहिँ ड्रागन खेतीभित्र छिर्दैछौँ। अब कताबाट हेर्ने हो, हेर्ने चाहिँ कताबाट सुरु, यतै जाउँ न सौजीहरू।
हुनुहुन्न उयो तलै हुनुहुन्छ?
आहा लु है हजुर,
ल हामी चाहिँ आज यो यता हाइकिङ आएको छौँ, ड्रागन फ्रुट खेती भएको हाम्रो सरको बारीमा भनौँ न, ड्रागन फ्रुटको खेती भएकोमा आज हामी चाक्चुङ पनि किनेरै फ्रीमा खाँदिनौँ, सरकोमा चाक्चुङ पनि किनेरै कस्तो चाहिँ तल धरान
आमामामा पाखैभरि लु।
ल नमस्ते हजुर, नमस्ते।
नमस्कार लु है हजुर, हामी हिँड्दै हिँड्दै खेती भएको ठाउँ पनि आइपुग्यौँ। नमस्कार हजुर, नमस्कार।
आज के चिन्ने डाँडा जान्छ जहिले तहिले, यता आऊ न, यताको भ्लग बनाऊ भनेको होइन।
नि
माथिबाट देखिने ठाउँ यो रहेछ, कस्तो राम्रो देखिन्थ्यो
दाइलाई
राखौँ न, सकियो नि आज तपाईँको निकै बिक्री हो, किलो 300
कसरी केजी बेच्नुभयो दाइ? ए
100-150 किलो ओ तलतिर पुऱ्याउनु पर्ने छ भने त त्यो नानीहरूको मेरै बहिनीहरू आएको छ।
ड्रागन फ्रुटको खेती भएको ठाउँ हाम्रो ड्रागन फ्रुट। दाजु त तपाईँको नाम भनिदिनुहोस् दाजु।
मेरो नाम आइतराज राई हो,
हाम्रो दाजु।
आइतराज दाईको चाहिँ यो ड्रागन फ्रुट हो।
आइतराज राई। अब यो मेरो मामाको छोराको जग्गा हो हजुर, मेरो होइन, मेरो मामाको हजुर, लिजमा पनि होइन, मैले चाहिँ हेरिदिनु पर्ने हुन्छ।
तपाईँको आफ्नै जग्गा है दाइ? ए लिजमा लिनुभएको?
ए हजुर, तल टिप्दै हुनुहुन्छ हाम्रो, कहाँ चिज भएको छ अलिक। ल यति बेला भने हामी धरान-२०को यो ठ्याक्क चिन्ने डाँडा जाने बाटोको वारिपट्टिको जग्गामा छौँ। यहाँ चाहिँ अत्यन्तै राम्रो सुन्दर ड्रागन फ्रुट खेती गर्नुभएको रहेछ, जुन चाहिँ अरू बेला हामीले पारी चिन्ने डाँडामा हुँदाखेरि यतापट्टि देख्थ्यौँ, यो के रहेछ के रहेछ भन्ने हामीलाई लाग्थ्यो। र आज आएर प्रष्टै हेर्नु पाउँदा यो मजाको ड्रागन फ्रुटको खेती गर्नुभएको रहेछ। अहिले यो पछाडि तपाईँले ब्याकग्राउन्डमा देखिरहनु भएको छ, अत्यन्तै राम्रो तपाईँको विभिन्न जातिको चाहिँ ड्रागन फ्रुटहरू फलेको हामीले देखिरहेका छौँ। अब केही क्षणपछि हामी यो फ्रुट्स पनि चाख्छौँ अनि जान्छौँ है त। तपाईँहरू पनि आउनु होला कोही कोही बेला यसो फुर्सदको समय मिलाएर चाहिँ शरीरलाई पनि स्वस्थ राख्ने उद्देश्यले यहाँको तपाईँको अर्ग्यानिक फल जुन चाहिँ विषादी युक्त भनौँ न, विषादी नमिसाएको खानेकुरा खानको लागि आउनुहोस्। निकै यहाँ फलिरहेको छ है, नजिकै धरानदेखि धेरै टाढो पनि छैन, धरान त्यहाँ तल यहीँ छ, त्यो अलिकति हामी हिँड्दाखेरि आउँदाखेरि आइपुगिहाल्छौँ। खुसी लाग्यो, धेरै समयपछि यो बाटो आएको, अत्यन्तै राम्रो भएको रहेछ।
Thank you so much.
ल हजुर, हस्, thank you.
हाम्रो दाइको घर चाहिँ माथि जानकी चोक है।
ए हो,
आमा यो त चिसो भयो।
अँ जानकी चोक, यस्तो टर्निङ छ नि, यस्तो टर्निङको घर क्या।
ल यहाँ पनि राखिदिनु भएको छ।
ए काटेर खाँदै खान्न काट।
दाइ पहिला प्रहरीमा हुनुहुन्छ नि त धरानमा।
ल काटेर उपलब्ध गराउनु भएको छ है त। हामीले चाख्दैछौँ कस्तो छ यहाँको फ्रुट्स चाहिँ।
यसलाई यहाँबाट
खाना पनि ओ my goodness.
हो त फर्लक फर्लक पल्टाइदियो,
ओ ल thank you, thank you.
देखाइदेऊ न त,
ल साथीहरू,
देखाइदिनु।
उता देखाइदेऊ न।
यता
ल साथीहरू, यसरी खाना पनि जान्नुपर्छ भन्ने कुरा हो खासमा सबैभन्दा चाहिँ।
यहाँ यसरी यहाँ
ल
सोही अनुसार चाहिँ हाम्रो उहाँ सरले काटेर पनि देखाउनुहुन्छ स्याटै।
काट्ने तरिका नि हुन्छ नि यसको,
दिलीप दाईले काटिदिनु भयो।
काटे है सर्लक्क।
कस्तो मजाको रहेछ नि।
त्यहाँदेखि फर्लकै पल्टाइदियो सक्यो।
अब खाने साना साना
हेर्दै हेर्दै
अब आफै
सर्ल्याप्पै पल्टाएर यस्तो हुन्छ, अनि ट्याक्कै यसलाई चाहिँ यस्तो गरेर यसरी खानुपर्छ है त।
खाउँ खाउँ लागिसकेको छ साथीहरू। ल thank you
ल
यो अर्को लट कहिले फल्छ त यो?
भनिरहेको त 15 दिन भइहाल्छ फेरि।
अब 15 फेरि भइहाल्छ अर्को लट।
होइन,
भइहाल्छ नि अब।
लु भाइ तिम्रो
यहाँ चाहिँ उसको त यो चिसो होला हौ, त्यो होइन तातै रहेछ।
चिसो होइन, तातै तातै हो।
एउटा चिज थियो।
तर फ्रिजमा चाहिँ राम्रो हुँदैन है, अलिक अलिक उयसको
फ्रिजमा राखेर खायो भने त।
अहिले चिसो त ओभर लाग्यो,
स्वाद पाउने रहेछ,
दामी आज त। के
अलिक स्वाद फिल हुने रहेछ क्या।
त्यही त
अनि बिक्री मान्छे बजार पाएन दाइ भनेर भन्यो, अनि मैले खिचेर सबै हालिदिएँ। अनि अरू अरूलाई पनि भनिदिएँ क्या मैले, भनेको ए हिजो र आजमा सिद्धियो।
ल यसरी निकालेर स्याटै
मैले हालेको भए त
अस्ति आउनु, अस्ति यताले ऊ भन्दै थियो कि यता उता सिक्यो।
अस्ति दामी थियो आम्मामा,
कम थियो त
अब यो फेरि सेकेन्ड कहिले
सबै विराट थियो के त पुरा फोटो
15 दिनमा यो।
गइसक्यो है सबै,
सबै लग्यो नि, कस्तो रत्तै बगाने रतै थियो नि हौ।
हातै यस्तो भयो नि
अनि कहाँ त्यस्तो कहाँ यस्तोमा चल्नु झन् क्या दामी ह्यान्डसम बनाउँछ।
है, ह्यान्डसम बनाउँछ होला, ह्यान्डसम बनाउँछ त्यसो त दाइ पनि ह्यान्डसम होला चाहिँ।
ह्यान्डसम बनाउँछ, कस्तो दामी ह्यान्डसम।
अब तल चाहिँ ड्रागन फ्रुट खेती भएको ठाउँ छोडेर अब हामी माथितिर जाँदैछौँ। निकै स्वादिष्ट बारीमा विषादी नमिसाएको विभिन्न प्रजातिको ड्रागन फ्रुटहरू चाख्ने मौका पाइयो आज हिँड्दै आउँदै गर्दाखेरि।
ओ अहिले I think अर्को कुरा के भने नि, अहिले मार्केटमा बेसिल सिड्स भन्ने एउटा उयो जुसको के आउँछ होइन, प्याकेजिङ भएर आउँछ सिसाको बोतल जस्तोमा सफ्ट ड्रिङ्क्स, त्यो बेसल सिड्स चाहिँ यहाँबाट उत्पादन गरिए जस्तो लाग्यो क्या।
सिड्सहरू हो त, अहिले बिहान बिहानै सिड्स खाने, भिजाएर खाने चलन छ नि, एउटा फेसन स्वास्थ्यको लागि होइन।
हो होइन, एकदम त्यही सिड्स हो जस्तो लाग्यो क्या।
धेरैले यस्तै यस्तै सिड्सहरू त्यो भएर यो चाहिँ हेल्थको लागि चाहिँ राम्रो हुन्छ भन्ने कारण त्यो क्या सिड्सहरू सबै यो कालो कालो
हो राइट राइट, ए यसरी खानुपर्छ।
भाइले अझै लिइरहेछ है। ल हामी चाहिँ खाएर अगाडि बढिरहेछौँ। ल आजको वक पनि एकदम फ्रुटफुल्ली भएको छ, फ्रुट्स खाँदै फ्रुटफुल्ली भएको छ है त आजको वक हाम्रो धरान तल।
हेलो
सरी,
बिचमा
त्यस्तै गरी साथीहरू अघि जुन चाहिँ ठाउँ हामी जान्छौँ भनेको थियौँ दाइ, हामीले तलबाट देखाएर यही ठाउँ हो। लगभग आजको हाम्रो गन्तव्य स्थल पनि आइपुगिसकेको छौँ, यो ठाउँसम्म जाने भन्ने कुरा। र यो घर पनि त्यो पारी चाहिँ शून्य पालना प्रतिष्ठान नेपालद्वारा निर्माण गर्न लागिरहेको जुन चाहिँ छ शून्य पालनको प्रतिमा निर्माण, त्यहाँबाट देखिन्थ्यो आज आउने मौका जुरो दाइले गर्दाखेरि। र त्यो अघिको गार्डन पनि घर चाहिँ बनाउँदा बनाउँदै छोडेको रहेछ अपुरो, किन हो के कारणले हो, विभिन्न कारणहरू हुनसक्छ, कहिले आर्थिक अभाव, कहिले कानुनी कुराहरू होइन, खै किन। तर रेस्टुरेन्ट जस्तो छ है।
यो भाइ बनाउँदा बनाउँदै लोकेको रहेछ क्या, रेस्टुरेन्ट बनाएको छ।
अहिले त पानी सफा आएको देखिरहेको छु त त्यहाँ पर है, जुन पानी त यहाँ अघि आउँदा त अमिलो थियो, सफा देखिरहेको। ए यतातिर रेस्टुरेन्टको लागि बनाएको थियो रहेछ, तर यत्तिकै आधी कल्चर छ। यो कटेजहरू हेर्दाखेरि चाहिँ यहाँबाट चाहिँ सबै देखिन्छ, ड्रागन फ्रुट त्यता, धरान त्यता है त, यता चिनी डाँडा पारिवाङ। लगभग हाम्रो यहीसम्म होला आजको गन्तव्य।
यस्तो यहाँको हाम्रो।
साथीहरू ल आजको हाम्रो वकिङ टाइम चाहिँ सकिसकेको छ। लगभग हामीले हिँड्यो होला 45 मिनट जति, ननस्टप सबै जोड्ने हो भने बसेकोदेखि कारापुर जोड्ने हो भने त्यति हिँड्यो होला होइन। निकै राम्रो भएको छ। आज नयाँ डेस्टिनेसनमा आएको थियो। अरू बेला हामी उताको साइड कहिले साँगुरीगढी पथमार्गतिर जान्थ्यौँ भने आज हामी यतापट्टि आएका छौँ, चिनी डाँडादेखि यतापट्टि आउने बाटोमा। र यहाँको फाइदा पनि भयो, सधैँ चिनी डाँडाबाट हेरिरहेको त्यो ड्रागन खेतीहरू अनि यो जुन चाहिँ घरमा अहिले उभिएर यो भिडियो बनाएको छु यो घरहरू देखिरहेको तर आएको थिएन। आज चाहिँ आउने अवसर मिल्यो, अत्यन्तै राम्रो भयो। र समय मिलेको खण्डमा हामी चाहिँ दिपदाहरू, सुमन भाइ, सत्यहरू चाहिँ हिँड्ने गरेका छौँ। फुर्सदको समयमा चाहिँ आफ्नो शरीरलाई, आफ्नो स्वास्थ्यलाई पनि मध्यनजर गर्दै भोलिको दिनमा चाहिँ केही अब उमेर तपाईँको ढल्किँदै जाँदाखेरि विभिन्न रोग व्याधिहरूले छुन सक्छ होइन, त्यही कुराहरू पनि मध्यनजर गर्नुपर्छ हामीले। र त्यसले गर्दाखेरि पनि एक्सर्साइज भन्ने चाहिँ एकदम मोस्ट निडेड नै हो। र यति भन्दै आजको यो मिनी भ्लगबाट बिदा हुन चाहन्छु। तपाईँको दिन पनि शुभ रहोस्, स्वस्थ रहनुहोस्, एक्सर्साइज गर्नुहोस् र देशको लागि कर्म गर्नुहोस्। धन्यवाद। वक ज्यादा हुन्छ।